स्वागत छ है विशेष तपाईँलाई। र विशेष आज यो जुन तकदाह चियाबारी यो पद्माछोइलिङ गुम्बामा जुन अब 13 दिने एउटा तेङ्गुर पाठ भइरहेको थियो र यतिका दिनमा आजसम्म आइपुग्दा के कस्ता कार्यक्रम रहेको थियो अनि आज के भयो अनि भोलि के हुनेछ, त्यो अलिकति जानकारी गराइदिनुहोस्।
सर, फ्याफुल्ला, टासी देलेक। म आचार्य साङ्गे चोपेल, अल इन्डिया महायान बुद्धिस्ट मानेपा एसोसिएसनका महासचिव र यो दार्जिलिङ जिल्ला अन्तर्गत तकदाह टी इस्टेटमा अवस्थित पद्माछोइलिङ बुद्धिस्ट मोनास्ट्रीमा गत 10 नोभेम्बरदेखि भोलि 22 नोभेम्बरसम्म 13 दिवसीय हामी बौद्धहरूको अति नै पवित्र धर्मग्रन्थ तेङ्गुरको पाठ भइरहेको। अनि भोलि विशेष गरेर हामी बौद्धहरूको अति नै पवित्र पर्व भनौँ, दुइछेन भनौँ, ल्हाबाब दुइछेन भनिन्छ, देव अवतरण दिवस। भगवान बुद्धले आफ्नो मातालाई तुषित देवलोकबाट धर्म उपदेश दिएर फर्केको दिन भोलि अति नै महत्त्वपूर्ण दिवस। त्यसकारण यस पुण्य उपलक्ष्यमा यस गुम्बाका आयोजक समितिले 13 दिवसीय जुन चाहिँ पाठ गरियो, यसमा भगवान बुद्धको वचनहरूलाई हो, त्यो वचनहरूलाई अझै भारतका महापण्डितहरूले व्याख्या गरेको जुन चाहिँ ग्रन्थहरू छ, शास्त्रहरू छ, त्यो यहाँ तेङ्गुर भनिन्छ। र यो अति नै भव्य रूपमा आज सम्पन्न भयो, पढिसक्यो, भोलि चाहिँ अन्तिम दिन हो। र यस कार्यक्रममा यो दार्जिलिङ जिल्लाका विभिन्न क्षेत्रबाट हाम्रो धर्मगुरुगण आएर यहाँ पठन कार्यक्रम भयो। र यसको साथसाथै के भयो भने हामी यो पठन मात्र नभएर प्रत्येक दिन दिउँसो 1 बजीदेखि 2 बजीसम्म विभिन्न विद्वान गुरुहरूलाई निम्त्याएर धार्मिक प्रवचन गर्ने कार्यक्रम पनि रहेको थियो, जसमा तकदाह क्यान्टोनमेन्टबाट खेम्पो ग्याल्छेनलाज्यू एक दिन आउनुभयो, अनि सिक्किमबाट डाक्टर छाम्बा मिगी आउनुभयो, त्यसै गरेर तकलिङ सोरेङबाट खेम्पो धुन्डुपला, अनि अल इन्डिया बुद्धिस्ट फोरमका अध्यक्ष जम्बु लामा सर, साथै दार्जिलिङ बजारबाट गौतम सर पनि आउनुभयो। त्यसको सँगसँगै म पनि एउटा आचार्यको उपाधि लिएकोले गर्दाखेरि यहाँ अन्य गुरुहरू नआएको बेलामा स्थानीय भक्तजनहरूलाई मैले नि हामी बौद्ध धर्मको जुन चाहिँ पठन भइरहेको छ, यो शास्त्रहरूको सारांशहरू मैले बताउने कार्य गरेँ। र भोलि अन्तिम दिन हाम्रो अघि मैले भने जस्तो ल्हाबाब दुइछेन देव अवतरण दिवस र यस भोलिको अन्तिम दिनमा अल इन्डिया महायान बुद्धिस्ट मानेपा एसोसिएसनका फाउन्डर प्रेसिडेन्ट अनि मूल धर्मगुरु परम पूजनीय खेन रिम्पोछे साङ्गे लोडो जयगाउँबाट पदार्पण हुनुहुँदैछ। र उहाँ आए पश्चात यहाँको जुन चाहिँ हाम्रो याङको पूजा, छेवाङ अनि उहाँको मुखारवृन्दबाट धार्मिक प्रवचन हुने भोलिको कार्यक्रम रहेको छ।
र तेङ्गुर जुन पाठ गरिन्छ है, र यो गर्नुको मुख्य उद्देश्य चाहिँ के छ त? उद्देश्य अथवा यसले कतिको महत्त्व राख्दछ, किन गरिन्छ भन्ने कुरो नि।
र भनिन्छ भगवान बुद्धलाई शान्तिको दूत भनिन्छ, मेसेन्जर अफ पिस। त उहाँको जति पनि यो धर्म ग्रन्थहरू छ, उहाँले जति पनि उपदेश दिएका गुणिलो उपदेशहरू छ, जो मानव कल्याण भएर जान्छ, प्राणी हित भएर जान्छ, त्यही उहाँको उपदेशहरू आज हामीले यो तेङ्गुर पाठमा पायौँ। त अवश्य नै शान्तिको दूतको जुन चाहिँ वचनहरू छ, यो पठन गरेर अवश्य अहिले संसारमा भइरहेको जुन चाहिँ अकाल मृत्युहरू छ, लडाइँ झगडा इत्यादिहरू छ, अशान्तिहरू छ, त्यो शान्ति हुने मूल उद्देश्य लिएर यो तकदाह गुम्बाका जति पनि आयोजक समिति छ, उहाँहरू त त्यो उद्देश्य लिएर चाहिँ यो पाठहरू गरिएको।
हुन्छ, thank you.
हस्, हुन्छ।
12 दिनसम्म, यानि कि 20 तारिकसम्म तेङ्गुरको पाठ पठन गरियो। अनि प्रत्येक दिन दिनको समय 1 बजीदेखि लिएर 2 बजीसम्म नामथर गरियो। नामथर गर्नुको निम्ति विभिन्न जग्गाबाट खेम्पोलाहरूलाई निम्ताइएको थियो र यसरी तेङ्गुरको पाठ पठन गर्दै गर्दै आज सेकेन्ड लास्ट डे हो। भोलि 22 तारिक जयगाउँबाट वाङ दिनको निम्ति खेन्छेन साङ्गे लोडे रिम्पोछे आउनुहुनेछ। र भोलि वाङको दिन र वाङको दिन साथै लास्ट डे भएकोले गर्दाखेरि म गुम्बा कमिटीको तर्फबाट सबैलाई गुम्बामा आइदिने अनुरोध गर्न चाहन्छु। साथै सबैलाई म स्वागत पनि जनाउँदछु।
सुरु।
10 नोभेम्बर 2024 आइतबारदेखि तेङ्गुर पाठ पठन भइरहेको छ। यसमा विभिन्न गुम्बाहरूबाट प्राय 45, 40 भन्दा ज्यादा लामाहरू आउनुभएको छ र एभरेजको हिसाबले हो भनेदेखि 45 लामाले डेली पठन गर्नुभयो र 11 तारिक भनेर काट्नुहोस् ल।